यस कार्यक्रमका साथमा।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्नुका साथै उहाँहरूको कार्यक्षेत्रको अनुभव र उहाँहरूको विचारहरूको सम्बन्धमा पनि कुराकानी गर्दछौँ। आज हामीसँग कुरा गर्नका लागि हुनुहुन्छ नेपालमा उत्पादित औषधिहरूको बजारीकरणमा अग्रणी व्यक्तित्व, आइडियल फार्मास्युटिकल प्रणालीका कार्यकारी निर्देशक तथा साहित्यकार शरद चन्द्र ओझा। हामी उहाँसँग कार्यक्रममा कुराकानी गर्नेछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
बस्नु सर, आरामै हुनुहुन्छ?
आराम छ हजुर।
दिनहरू कसरी बित्दैछ त अहिले यहाँको?
केही काम गरेर, केही साहित्य सिर्जना।
हजुर, यहाँलाई मैले चिनाइ पनि सकेको छु। औषधिहरूको बजारीकरणमा अग्रणी व्यक्तित्व हुनुहुन्छ होइन, विगत 36 वर्षको अनुभव छ यहाँसँग। त्यसको साथै यहाँ अहिले आइडियल फार्मास्युटिकल प्रणालीको कार्यकारी निर्देशक पनि हुनुहुन्छ र साहित्यकार पनि हुनुहुन्छ।
हजुर,
यो बिहानको कार्यक्रममा चाहिँ अलिकति बिहान दिनभरिको लागि अलिकति ऊर्जाशील बनाउनको लागि थोरै रमाइलो अथवा अलिकति अर्थपूर्ण कुराकानीहरू पनि गर्ने प्रयास गर्छौँ हामी। सुरुमा चाहिँ यहाँलाई यहाँको साहित्यबाटै कार्यक्रमलाई सुरुवात गर्न मन लाग्यो।
धन्यवाद।
यहाँले आफैले लेख्नुभएको, रच्नुभएको, यहाँलाई आफैलाई मन परेको कुनै पनि साहित्यलाई प्रस्तुत गरिदिनु त।
म स्कुलकै जमानादेखि चाहिँ कविताहरू लेख्छु र अहिले आएर म चाहिँ मेरो आफ्नो प्रोफेसन औषधि सम्बन्धी विषयमा आर्टिकलहरू पनि लेख्ने गरेको छु मैले। भर्खरै मेरो स्वास्थ्य खबर पत्रिका, अरू पत्रिकाहरूमा मेरो आर्टिकलहरू आइरहन्छ। र 2062 सालमा मैले एउटा कविता सङ्ग्रह निकालेको छु, सहर छ भनेर। त्यसबाट एउटा कविताबाट म सुरु गर्न चाहन्छु आजको बिहानी गफ। मेरो कविताको शीर्षक छ मेचीदेखि महाकाली। मेची कोशी र सर्वोच्च सगरमाथा, संसारकै उच्च सबै जान्दछन् यसको गाथा। सुन फलाउने कोशी उत्तर र दक्षिण, मेची हुन् प्यारी छिन् साह्रै लक्षिण। बागमती नारायणी सीताको जनकपुर, धनुषाधाम रसुवागढी प्यारो उदयपुर। बाघको मुखाग्रबाट बग्दछिन् बागमती, खेल्छिन् उपत्यकामा सखी यिनकी विष्णुमती। हात्ती गैँडा मृग र गोही रमेका यहाँ, आनन्द लिन्छन् पाहुना नारायणी फाट महा। गण्डकी धौलागिरी लुम्बिनी भूमि, शान्ति सन्देश बाँड्छन् भिक्षु संसारै घुमी। अरुण प्रदेशमा एकपटक पर्यटन गरेर त हेर, जोमसोम घान्द्रुकतिर थाक्दैन कोही घुमेर। राप्ती भेरी कर्णाली सेती महाकाली, आनन्दी मन छ यहाँ छैन कहाली। गाथा हो मेरो जम्बुद्वीप हिमखण्डको, आस्था यो मेरो प्रिय नेपाली छन्दको, आस्था यो मेरो प्रिय नेपाली छन्दको। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई। एउटा कविता मार्फत नै नेपालभरिको वर्णन, नेपालको सुन्दरताको वर्णन पनि गर्नुभयो। यहाँको साहित्य यात्रा, साहित्यिक जीवनलाई पनि हामी जोड्छौँ नै। सुरुमा चाहिँ कुरा गर्न मन लाग्यो, अहिले औषधि सम्बन्धी, औषधि उद्योग सम्बन्धी नै कुरा गर्न मन लाग्यो। अहिले जस्तो आइडियल फार्मास्युटिकल प्रणालीमा चाहिँ कस्ता औषधिहरू चाहिँ उत्पादन भइरहेका छन् त?
हामी आइडियल फार्मास्युटिकल्स चाहिँ हाम्रो फ्याक्ट्री नेपालगञ्जमा छ। नेपालगञ्जको भवनियापुर भन्ने एउटा गाउँ छ, मतलब नगरपालिकाभित्रै, नेपालगञ्ज उपमहानगरपालिकाभित्र 14 नम्बर वडामा त्यहाँ हाम्रो फ्याक्ट्री छ। हामी नेपालमा चाहिँ पछिल्लो समय आएको उद्योग हौँ। हामी कोभिडको अलि पहिले हामीले स्थापना सुरु गरेका थियौँ र हामीले चाहिँ अबको दिनमा नेपालमा औषधिहरू ल्याउने उद्योगहरूले अब पहिलेका भन्दा केही पृथक, केही चाहिँ नयाँ किसिमका औषधिहरू ल्याउनुपर्छ भन्ने एउटा मूल धारणाका साथ हामीले चाहिँ उत्पादन सुरु गऱ्यौँ। र हामीले उत्पादन सुरु गरेर अहिले करिब 3 वर्ष भयो। हामीले बजारमा चाहिँ आँखा रोग सम्बन्धी, आँखा, नाक, कान यो तिनटाका चाहिँ ड्रप्सहरू जुन आँखामा हालिन्छ, नाकमा हालिन्छ, त्यसको उत्पादन गर्दैछौँ। र आज मुलुकभित्र एउटा हाइटेक प्रविधिसहित यो यस्ता प्रकारका उत्पादन गर्ने थोरै उद्योगमध्ये हामी पनि हौँ। हामीले त्यो सेक्टरमा हुन त हामी अहिले 80-90 का हाराहारीमा नेपाली उद्योगहरू छौँ र तर आँखा नाक कान बनाउने हामी थोरै उद्योगहरू छौँ, त्यसमध्ये हामी पनि एक हौँ। हजुर,
जस्तो यो त भयो यहाँहरूले उत्पादन गर्न खोजिरहनु भएको या उत्पादन भइरहेको कुरा, समग्र नेपालमा चाहिँ कस्ता कस्ता औषधिहरू उत्पादन भइरहेका छन् अहिले?
हेर्नुहोस्, अब मैले त यसलाई इतिहाससित जोड्छु किनभने मेरो यसमा अलिकति अध्ययन छ। नेपालमा औषधिको इतिहास कस्तो छ भनेपछि यो जुन हाम्रो 2007 सालभन्दा पहिला चाहिँ एउटा ब्रिटिस रेसिडेन्सी यहाँ थियो। ब्रिटिस रेसिडेन्सीको पालामा सानो चाहिँ उनीहरूले फार्मेसी राखेर काठमाडौँमा नै आफै नै त्यो लिक्विडहरूलाई चाहिँ मिक्स गरेर औषधि बनाएको चाहिँ इतिहास त्यहाँबाट सुरु हुन्छ। र त्यहाँबाट नेपालमा आजभन्दा 50-60 वर्ष पहिलेबाट उद्योगहरू सुरु भयो। सुरुवाती दिनमा हाम्रो नेपालमा चाहिँ साधारण रोगका औषधिहरू बने, तर पछिल्लो यो 30-40 वर्षको दशकमा हामीले चाहिँ औषधिमा चाहिँ साह्रै ठुलो फड्को मारेका छौँ। यो एउटा जानकारी गराउन आवश्यक के छ भने हामी अहिले आएर 80-90को हाराहारीमा एलोपेथिक, आयुर्वेदिक हामी 30-40वटा र अन्य औषधिहरू पनि हामीले बनाउन थालेका छौँ। र नेपालमा एलोपेथिकमा कुरा गर्नु हो भने अहिले आएर हामी हाइटेकतिर गएका छौँ। हामीले चाहिँ साधारण औषधिदेखि लिएर क्रिटिकल केयर, मतलब एकदम चाहिँ टेक्निकली चाहिँ अलिक चाहिँ त्यसलाई चाहिँ कसरी भन्नु पऱ्यो भने टेक्निकली साउन्ड किसिमका, टेक्निकली इम्प्रुभड किसिमका औषधिहरू बनाएको छ। एक्जाम्पलको रूपमा हामीले मुटु रोगका औषधि, हामीले डायबिटिसका औषधि, साइकेट्रिक मेडिसिन्सहरू, हामीले इन्जेक्सनहरू बनाइसक्यौँ। मेरै उद्योगले हामीले आई ड्रप्सहरू बनाइरहेछौँ। हाम्रो देशभित्र रेमडेसिभिर जस्तो भ्याक्सिन बन्यो। हाम्रो देशमा चाहिँ हजुरको अहिले यसरी इनहेलर भन्छ कि त्यो यसरी मुखबाट लिने हुन्छ नि, चाहिँ एरोसोल भन्छ, त्यसको उत्पादन सुरु भइसक्यो।
हजुर हो।
हामी एन्टी स्नेक भेनममा चाहिँ काम गरिरहेछौँ। हामीले क्यान्सरको औषधि बनाइसक्यौँ नेपालमा। र हामी चाहिँ नेपालभित्र हाइटेक औषधिहरू बनाएर देशलाई मात्र होइन, हामी चाहिँ अब एक्सपोर्टतिर पनि जाने सोचमा छौँ। त्यही नै हाम्रो।
नेपालमै धेरै औषधिहरू उत्पादन भएको कुराहरू गरिसक्नुभयो, एक्सपोर्टकोमा पनि जाने सोचमा छौँ पनि भन्नुभयो, तर अझै पनि कति विदेशबाट पनि औषधिहरू आयात भइरहेका छन्। कस्तो छ अवस्था अहिले आयातको अवस्था चाहिँ?
हेर्नुहोस्, यो मोटामोटी रूपमा यसलाई कसरी हेर्नुपर्छ भने औषधिको जुन आयात र हाम्रो डोमेस्टिक उत्पादन चाहिँ करिब करिब 50%मा छ। अब यसलाई कसरी छ भने जो साधारण औषध एक्युट केयर भनिन्छ हाम्रो भाषामा, एक्युट केयरमा कुरा गर्नुहुन्छ भने अहिले आएर हामी 60-70% हाराहारीमा नेपाली उत्पादनले बजारीकरण पाएको छ नेपालभित्र। तर इम्पोर्टको कुरा जहाँसम्म छ, इम्पोर्टको कुरा जो क्रिटिकल केयरका मेडिसिनहरूमा चाहिँ फेरि इम्पोर्ट चाहिँ अलिकति बढी छ, 50-60को हाराहारीमा हुनसक्छ। मेरो एक्ज्याक्ट मैले आँकडै त यहाँ लिएर आएको छैन। तर कस्तो छ भने इम्पोर्ट पनि छ र हाम्रो पनि छ। र हाम्रो कुरा चाहिँ हामी चाहिँ WHO GMP भन्छ कि WHOले गाइडलाइन दिएको एउटा गाइडलाइन छ WHO GMP भनेर, GMP गाइडलाइनमा हामी उत्पादन गर्छौँ। हामी गुड लेबोरेटरी प्र्याक्टिस GLP भन्छ, त्यसको प्र्याक्टिस गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ उत्पादनहरू हामी चाहिँ विश्वस्तरको छ भनेर हाम्रो धारणा छ, हाम्रो क्लेम छ। र त्यसको चाहिँ प्रत्यक्ष उदाहरण के छ भने आज नेपालभित्र हाम्रो देशभित्र नै हामीले चाहिँ अवसर पाएर देखाइदिएका छौँ। हामी 70-80%सम्म एक्युट केयरमा हामीले सेयर दिइसकेका छौँ। र अघि हजुरको कुरालाई अलिकति मैले स्पष्ट त्यसलाई अलिकति करेक्सन गर्न खोजेँ प्रमिलाजी, हामी कहाँ सुरुवात होइन, हामीले एक्सपोर्ट गरि नै सकेका छौँ।
हजुर हजुर।
आज हाम्रो औषधिहरू अफ्रिकन मुलुकहरूमा गइरहेछ, युगान्डा लगायत हामी फिलिपिन्समा हाम्रो भएको छ। हाम्रो सेनाहरू जुन चाहिँ जानुहुन्छ शान्तिमा सेनामा, उहाँहरूले हाम्रो औषधिहरू लानुहुन्छ होइन। त्यसकारण हाम्रो सानो देश, सानो पपुलेसन भएको देश भएर पनि होइन, कैयौँ विश्वका मुलुकहरूले चाहिँ औषधिको फ्याक्ट्री अहिलेसम्म सुरुवात भएको छैन कैयौँ देशमा। हाम्रो देशमा अहिले हामी त त्यो 50 वर्ष काटिसकेका छौँ झन्डै झन्डै हामीले औषधिको उत्पादनको, हाम्रो त लामो इतिहास भइसकेको छ।
नेपालमा हामी नेपालीहरू चाहिँ औषधीमा पूर्ण रूपमा आत्मनिर्भर बन्न सक्ने अवस्था छ त भन्न सक्छौँ?
अब यसलाई यसरी हेर्नुपर्छ, पूर्ण रूपमा आत्मनिर्भर। हाम्रो औषधिमा 3-4वटा क्याटेगोराइजेसन हुन्छ। मैले अघिदेखि एक्युट केयर र क्रिटिकल केयर भन्दैछौँ। एक्युट केयरमा हामी आत्मनिर्भर भइसकेका छौँ। हामीलाई सरकारले चान्स दिनु पर्यो, हामीलाई चाहिँ कुनै तरिकाले चाहिँ हाम्रा कुराहरू सुनिदिनु पर्यो। हामीलाई चाहिँ प्रविधि मैत्री त बनाइसकेका छ हामीले सरकार र चाहिँ अन्तर्राष्ट्रिय एजेन्सीहरूले, अब हामीलाई चाहिँ बजार पनि दिनु पर्यो होइन, देशभित्रको बजार दिनु पर्यो। हामी आत्मनिर्भरतिर जान सक्छौँ र भविष्यको क्रिटिकल केयरको लागि हामीलाई चाहिँ हाम्रो सबै चाहिँ हामी तयार छौँ। हामीलाई चाहिँ सबैतिरको संयन्त्रहरूले चाहिँ हामीलाई सहयोग गरेको खण्डमा हामी चाहिँ पक्कै बिस्तारै बिस्तारै अबको 10-15 वर्ष 20 वर्षमा हामी हुनसक्छ हामी पूर्णतया नै आत्मनिर्भर हौँ अथवा 5-7% 10% हामीले इम्पोर्ट गर्नु परोस्।
यहाँले भन्नुभयो प्रविधि मैत्री बनाइसकेको छ सरकारले भनेर। यो भन्नुको मतलब जस्तो औषधि उत्पादनमा औजारहरू, मेसिनहरूको यो पर्याप्तता छ, पर्याप्त छ, कस्तो पाउनु भएको छ?
अवश्य छ। हेर्नुहोस्, यस्तो छ कि औषधिको उत्पादनमा चाहिँ बेसिकली चाहिँ मेसिनको कुरा आउँछ, इन्फ्रास्ट्रक्चरको कुरा आउँछ होइन। आज साधारणतया एउटा औषधि उद्योग बनाउन, साधारण औषधि उद्योग बनाउन 70 करोडदेखि 1 अरबसम्म लाग्दछ। भन्नाले 70 करोडदेखि 1 अरब भनेको त्यसको इन्फ्रास्ट्रक्चरमा लाग्ने खर्च भनेको एउटा त हामीसित अत्याधुनिक लेबोरेटरी हुने गर्दछ होइन, क्वालिटी कन्ट्रोल लेबोरेटरी, जहाँ चाहिँ डिफ्रेन्ट प्यारामिटर्सहरूमा चाहिँ मेडिसिनको टेस्टिङ हुन्छ। कच्चा पदार्थ ल्याइन्छ, त्यसको चाहिँ 7, 8, 10वटा टेस्टिङहरू हुन्छ भने फिनिस प्रोडक्टको टेस्टिङ हुन्छ। त त्यहाँभित्र चाहिने औजार के अरे जुन इक्विपमेन्टहरू हुन्छ होइन, जुन टेस्टिङका चाहिँ हुन्छ, हामीसित अत्याधुनिक अमेरिका र ठुला जर्मन जस्तो देशहरूमा बनेका चाहिँ HPLC भन्छ क्या, त्यस्ता चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ क्वालिटी कन्ट्रोल चाहिँ प्यारामिटर्सहरूलाई चेक गर्ने अत्याधुनिक मेसिनसम्म त्यहाँ हुन्छ। त्यसपछि उत्पादनतर्फ आजभोलि मानिसले छुनै नपर्ने PLC based मसिनहरू आउँछ, त्यो मसिनहरू हुन्छ, ती हाइटेक मसिनहरू हुन्छ, टोटली स्टेनलेस स्टिलको चाहिँ त्यो पनि ग्रेडिङ हुन्छ क्या, त्यसको 316सम्मको ग्रेडिङका हुन्छ। त्यहाँबाट हामीले पानीको मात्रै कुरा गर्नु पऱ्यो भने हामी के अरे आरओदेखि लिएर PW भन्छ, प्योर वाटर, त्यहाँबाट हाम्रो जस्तो उद्योगको लागि WFI water for injection भन्छ, त्यो लेभलको चाहिँ हाइटेक चाहिँ मसिनहरूका थ्रुले हामीले पानीको चाहिँ प्युरीकरण गर्दछौँ होइन, त्यसलाई सफा गरेर त्यसलाई एउटा त्यो लेभलसम्म लगेर औषधिमा युज गर्छौँ। यो सबै कुराले गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर बलियो हुन्छ अनि तिनै कुराले गर्दाखेरि चाहिँ हामी प्रविधि मैत्री हो होइन। र प्लस नेपाल सरकारको नियामक निकाय हुनुहुन्छ चाहिँ औषधि व्यवस्था विभाग, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, उहाँहरूको गाइडलाइन छ। हाम्रो गाइडलाइन मैले भन्नै पर्छ कि हाम्रो गाइडलाइन चाहिँ एउटा विकसित देशको गाइडलाइन जस्तो छ। त्यो गाइडलाइनबाट हाम्रो उत्पादनहरू भइरहेको हुनाले हामी चाहिँ अब हामीले चाहिँ क्लेम गर्दछौँ कि हामी विश्वस्तरीय छौँ, अनडाउटफुली। हजुर,
जस्तो अब औषधि उत्पादन कम्पनीहरूलाई अलिकति अहिले आवश्यकता भनेको बजारीकरणको, सरकारबाट बजारीकरणको चाहिँ अपेक्षा छ, रहेको छ।
होइन, यसरी मैले भन्नुपर्छ होइन। जस्तो मैले क्याटेगराइज गर्छु, एउटा साधारण कफ सिरप हुन्छ, खोकी लाग्छ होइन, त्यसको बजार हाम्रो देशभित्र 500 करोडको छ मोटामोटी है, एक्ज्याक्टली भन्न खोजेको होइन। यदि 500 करोडको बजार नेपालभित्र छ र त्यो कफ सिरप चाहिँ बनाउन सक्ने यहाँ 50वटा 40वटा उद्योगहरू तयार छन् भने, बनाइ पनि रहेछौँ, तयार भन्न खोजे होइन, बनाइरहेछौँ भने अब हामीले किन आयात गर्नु पर्यो होइन? त्यो आयात यदि त्यो त्यसरी हामीलाई बजार दिने हो होइन। र अर्को कुरा कस्तो भनेपछि हामीलाई अन्तर्राष्ट्रिय बजारतिर चाहिँ हाम्रो सरकारले पनि सहयोग गरेर लगिदिने हो, सरकारको सहयोग नभएको होइन। मैले टेक्निकल चाहिँ कम्पनीलाई इम्प्रुभमेन्ट गर्ने कुरामा, फ्याक्ट्रीका अरू संयन्त्रहरूको विकासमा, गाइडलाइन्सहरूमा, निरीक्षणमा, उहाँहरूको बेला बेलामा सबै छ। तर के भनेपछि राज्य भनेको राज्य हो होइन, एकातिर त्यसरी, अर्कोतिर मैले यसलाई अर्थतिरतिर पनि जोड्छु कि किनभने इन्डस्ट्री लाउनलाई पैसा चाहिन्छ, इन्डस्ट्रीमा चाहिँ रेगुलर रूपमा चाहिँ इम्प्रुभमेन्टहरू गरिराख्नुपर्छ, वेयर टियरहरू हुन्छ होइन, र त्यसको लागि चाहिँ रिफाइनेन्सिङहरूको जरुरत पर्दछ होइन। एउटा अब गजबको चाहिँ छ, नेपाल राष्ट्र ब्याङ्कले एउटा प्रावधान बनाएको छ। म नयाँ उद्योगलाई पनि प्रतिनिधित्व गर्ने हुनाले मैले त्यो कुरा यहाँ राख्न खोजेँ। कस्तो भनेपछि एउटा नेपाल राष्ट्र ब्याङ्कको प्रावधानले के भन्छ भनेपछि कम्पनी खुलेको तेस्रो वर्ष प्रफिटमा जानुपर्छ भन्छ, जुन हाम्रो केसमा असम्भव छ।
असम्भव छ। किनभने हामी त 2 वर्षसम्म त त्यसलाई त स्टेबिलिटी भन्छ कि हाम्रो एउटा त्यसलाई बनाएर हामीले चाहिँ स्टेबल भयो कि भएन भनेर टेस्ट गरेर राख्छौँ। त 2 वर्ष त हामी एक वर्ष होइन, एक वर्ष राख्छौँ, त्यसपछि त्यसका अरू प्रक्रिया गरेर हाम्रो एउटा पहिलो औषधि आउन 2 वर्ष लाग्छ। अनि कहाँबाट हामी तेस्रो वर्ष अनि त्यसपछि बजारमा पठाउँछौँ होइन। अनि हाम्रो तेस्रो वर्ष प्रफिट कसरी हुन्छ? हाम्रो माग छ कमसेकम त्यो 5 वर्ष होस् होइन। त्यस्ता प्रावधानहरू केही खुकुलो बनाइदियोस् होइन। हामीलाई चाहिँ रिफाइनेन्सिङको व्यवस्था होस्। हामी आज हुनसक्छ देशभित्र टप 5, 6, 7 भित्र चाहिँ इकोनोमी जेनेरेट गर्ने, चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने एजेन्सीको रूपमा डेभलप भइसकेका छौँ हामी औषधि उद्योग। हामीलाई सरकारले साथ दिनुपर्छ। साथ नदिएको होइन, तर अहिलेको समय सुहाउँदो अझै बढी चाहिँ अगाडि आउनु पर्यो। हजुर।
यस्तो अवस्था अहिले कस्तो छ भने हामी पनि सामान्य रूपमा औषधि किन्न जाँदा अथवा धेरै नागरिक सर्वसाधारणहरू चाहिँ कस्तो गर्नुहुन्छ भने औषधि किन्दा नेपाली उत्पादन भन्दा पनि, नेपाली औषधि भन्दा पनि बाहिरको विदेशी औषधिहरूलाई चाहिँ, विदेशीबाट आयात भएका औषधिहरूलाई चाहिँ अलिक बढी विश्वास गर्ने, नेपाली कम्पनीको भन्दा विदेशीको कम्पनीको किन्न खोज्ने एउटा अवस्था प्रचलन छ। त्यो चाहिँ खास के कारणले भएको होला त?
होइन, त्यो त अब मैले अब भन्ने कुरा एकातिर छ, तर डेटाले के भन्छ भनेपछि नि हामी त 70-80% पुगिसक्यो यसभित्र, देशभित्र। त हाम्रा उत्पादन चाहिँ गुणस्तरीय नभएका भए हामी 70-80मा पुग्थ्यौँ। आजका यत्र चाहिँ पढे लेखेका चाहिँ हाइली क्वालिफाइड डक्टर्सहरूले हाम्रो प्रडक्टहरू चाहिँ लेख्नुहुन्छ होइन। आज नेपाली औषधि खाएर चाहिँ कैयौँ लाखौँ करोडौँ बिरामीहरू ठिक भइरहेछ, त हामी पक्कै विश्वसनीय छौँ, डेटाले बोलेको एउटा कुरा होइन। दोस्रो कुरा कस्तो भनेपछि मैले त टेक्निकली कम्पेयर गर्छु। जस्तो मैले आफ्नै केसमा भन्छु कि मेरो आँखाको ड्रपहरू, हामीले बनाएको आँखाको ड्रपहरू हामी 10-11वटा टेस्टिङ प्यारामिटरहरू, क्वालिटी टेस्टिङ प्यारामिटरहरूलाई चाहिँ पार गराएर ल्याउँछौँ। त्यो सबै टेस्टमा पास भएर हाम्रो प्रडक्ट बजारमा जान्छ। अनि हामी चाहिँ, म त छिमेकी मात्र भन्दिनँ, म त विश्व स्तरको कुरा गरिरहेको छु हजुर होइन। हामी त नेपाली हो त, हामी त पहिलोचोटि सगरमाथा चढेको व्यक्ति हो होइन। आज हेर्नुहोस् न, हामीले चाहिँ कहाँ हामीले चान्स पायो भने गर्दैनौँ। हामी त एकदम हाम्रो गुणस्तरीय छ, शङ्कै गर्नु पर्दैन, हजुरले पनि गर्नु पर्दैन, नेपाली जनताले पनि गर्नु पर्दैन, हाम्रो गुणस्तर छ एकदमै। हजुर।
हजुर, मैले यहाँ बजारीकरणको पनि कुरा गर्दै गर्दा यहाँको 36 वर्षको अनुभव चाहिँ यहाँले आफ्नो करियर सुरुवात गर्नुभएको मेडिकल रिप्रेजेन्टेटिभ अर्थात् एमआरको रूपमा करियर सुरुवात गर्नुभएको थियो। त्यो समयमा लगभग कति सालतिरबाट यहाँले सुरु गर्नुभएको थियो?
यस्तो छ हजुर, मेरो घर सुदूरपश्चिम हो होइन। म इन्डियाको देहरादुनबाट मैले बीएससी पास गरेँ हो। त्यसपछि म मास्टर्स गर्न काठमाडौँ आएँ। यो 44-45 सालतिरको कुरा हो। यहाँ आएपछि मैले मास्टर्स गर्दा गर्दै म नेपाल सरकारको जागिर गर्थेँ, भेटनरीको प्रास हो मेरो स्टार्टिङ करियर। र त्यहाँबाट मैले मेडिकल रिप्रेजेन्टेटिभको जब सुरु गरेँ। र मैले जब सुरु गर्दाखेरि मैले एउटा मल्टिनेसनल कम्पनी ग्ल्याक्सो भन्ने कम्पनीबाट मैले जब स्टार्ट गरेको हो मेडिकल रिप्रेजेन्टेटिभ। अब सुरुवाती दिन हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो नेपालमा नेपाली उद्योग त्यति बेला जति बेला मैले करियर सुरु गरेको थिएँ एउटा दुईवटा तिनवटा उद्योगहरू थिए होइन। र मैले सुरुवात गरेको विदेशी कम्पनीको चाहिँ नेपालमा मार्केटिङ हुन्थ्यो ग्ल्याक्सो भनेर। अनि त्यो कम्पनीबाट नै मैले करियर सुरु गरेँ। पछि सुरुवाती दिनमा त्यहाँ 3-4 वर्ष मैले काम गर्दा मैले धेरै कुरा सिक्न पाएँ होइन। खास गरी सेल्स एन्ड मार्केटिङका कुराहरू, औषधिसित रिलेटेड सेल्स एन्ड मार्केटिङका कुराहरू। अब त्यहाँदेखि चाहिँ मैले अनवरत रूपमा मैले लामो समयसम्म नेपालको अग्रणी उद्योग नेपाल फार्मास्युटिकल्स ल्याब प्राली भन्छ, NPL भन्छ, त्यसमा काम गरेँ। त्यहाँ मैले एरिया म्यानेजर भन्छ, एरिया म्यानेजर पोस्टदेखि लिएर मैले त्यहाँबाट आफूलाई चाहिँ मेरो लास्ट इम्प्लोइमेन्ट चाहिँ मार्केटिङ म्यानेजर भनेर थियो त्यहाँ होइन। त्यहाँबाट चाहिँ यो औषधिको सेरो यो के अरे 2076 सालबाट म चाहिँ यो उद्योगसित छु। म यहाँको कार्यकारी निर्देशक हुँ। हामीले नेपालगञ्जमा हाम्रो एउटा ग्रुप बनाएर फ्याक्ट्री हालेका छौँ हजुर, त्यही नै हो।
त्यो समयमा औषधिको बजारीकरणको मा यहाँ लाग्नुभयो, त्यो अवस्थालाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ, कस्तो थियो अनुभव?
अनुभव गाह्रो थियो, गाह्रो यस अर्थमा थियो। अहिलेका यदि मलाई अहिलेको यो लाइभ सोलाई कुनै युवाहरूले हेरिरहनु भएको छ भने मैले यसलाई कसरी भन्छु भने हामी त्यति बेलाको अनुभव गाह्रो कुन अर्थमा थियो भने बाटोघाटोको त्यति राम्रो सुविधा छैन। हुन त अहिले फेरि त्यही घुमेर त्यस्तै त्यस्तै हुन आएछ। बुटवलबाट नारायणघाट पुग्न अहिले के अरे नारायणघाट बुटवल पुग्न 5-7 घन्टा लाग्ने अवस्था छ। मैले करियर सुरु गर्दाखेरि यहाँबाट मुगलिन पुग्न 7 घन्टा 6-7 घन्टा लाग्थ्यो होइन। मैले आधा नेपाल बसबाट यात्रा गरेर चाहिँ काम गर्नु पर्थ्यो। झापादेखि मैले चाहिँ गौरसम्म चाहिँ मेरो एरिया थियो। काठमाडौँबाट जान्थेँ म। काठमाडौँ हाम्रो भाषामा हेड क्वार्टर भन्छ, मेरो हेड क्वार्टर काठमाडौँमा थियो र झापादेखि गौरसम्म ती सम्पूर्ण एरियाहरू विराटनगर, जनकपुर, राजविराज, वीरगञ्ज सबै कभर गर्नु पर्थ्यो। त्यो समय गाह्रो हुन्थ्यो। कस्टमर्स होइन, अब एमबिबिएसभन्दा माथिको कस्टमर्सहरू पनि त्यति बेला अहिलेको तुलनामा कम हुनुहुन्थ्यो होइन। र बजार पनि त्यति बेला नेपालको बजार सानो थियो होइन। अब जस्तो अहिले झन्डै झन्डै हजुरको 80-90 अरबको नेपाली बजार छ भने त्यति बेला हुनसक्छ त्यसको चाहिँ अहिलेको तुलनामा धेरै नै कम थियो। अनि त्यो एउटा पक्ष छ। तर थोरै कम्पनीहरू हुन्थे, कम्पिटिसन कम हुन्थ्यो, बजार पनि सानो, कम्पिटिसन पनि कम होइन। अब
अहिलेको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अहिलेको अवस्था त एकदमै कम्पिटिटिभ छ होइन।
एमआरको रूपमा कुनै पनि युवाले अहिले काम गर्न चाहनुभयो भने कस्तो अवस्था छ, के सुझाव दिनुहुन्छ यहाँले?
होइन, एउटा त कस्तो भनेपछि यो जुन फार्मास्युटिकल सेल्स एन्ड मार्केटिङको कुरा छ, यसमा चाहिँ अपर्च्युनिटी छ। हेर्नुहोस्, हर्डल त जहाँ पनि हुन्छ, गाह्रो त जहाँ पनि हुन्छ। सुरुवातमा कुनै पनि जबमा जानुहोस् होइन, 2-4 वर्ष त एकदमै कम्फर्ट जोनबाट बाहिर आएर नै चाहिँ काम गर्नुपर्छ। तर पनि नेपाली युवा जो विदेशतिर चाहिँ जान गएर चाहिँ आफ्नो भविष्य बनाउन खोज्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ राम्रो अवसरको रूपमा यहाँ हामीले देख्दछौँ मेडिकल रिप्रेजेन्टेटिभ जब। किनभने एउटा स्टार्टरले चाहिँ, एउटा ग्रेजुएट स्टार्टरले राम्रो चाहिँ ह्यान्डसम चाहिँ इमोलुमेन्ट्सहरूबाट चाहिँ सुरुवात हुन सक्दछ। र अर्को कुरा नेपालको औषधि उद्योगहरू, मैले अस्ति पनि एउटा पोडकास्टमा बसेको थिएँ, मैले भनेको थिएँ कि नेपालको औषधि उद्योगहरू अबको 10 वर्षभित्र धेरैजसो उद्योगहरू विदेशमा जानेछन् मार्केटिङ गर्न, सेल्स एन्ड मार्केटिङमा। त्यसमा आजका चाहिँ हाम्रा युवाहरूले नै चान्स पाउने हुन्। हामी त त्यति बेलासम्म एक दुई पटकका लागि होला होइन, पछिको समयका चाहिँ यो चाहिँ सेल्स एन्ड मार्केटिङको अप्पर पोस्टहरू हाम्रै युवाहरूले पाउने हुन्। तर हामी कहाँ चाहिँ कस्तो भने सेल्स एन्ड मार्केटिङमा तपाईँले माथिल्लो पोस्टहरूमा आउनको निमित्त मेडिकल रिप्रेजेन्टेटिभको जब स्टार्ट गर्नै पर्छ होइन। त्यो भनेको सेल्स एन्ड मार्केटिङको पिलर हो, त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ, त्यहाँबाट बिस्तारै बिस्तारै चाहिँ माथिल्लो पोस्टहरूमा चाहिँ प्रमोसन हुँदै जान्छ। त्यसले गर्दा पनि प्रशस्त अपर्च्युनिटी छ। आजै हेर्नुहोस्, हामीसित केही नभयो भने 10,000भन्दा बढी युवाहरू चाहिँ होइन, युवा युवतीहरू चाहिँ हामीसित मेडिकल रिप्रेजेन्टेटिभ प्रोफेसनमा रिमार्केबल चाहिँ छोरीहरू पनि हुनुहुन्छ होइन, छोरी होइन बहिनीहरू हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ हाम्रो औषधि उद्योगले होइन नेपालभित्र स्वदेशी मात्र होइन कि इम्पोर्टबाट आएका कम्पनीहरूको पनि उद्योगका पनि मेडिकल रिप्रेजेन्टेटिभहरू राख्ने चाहिँ प्रावधान छ। त्यसले गर्दा राम्रो अपर्च्युनिटी छ, रोजगारीको राम्रो अवसर छ। हजुर।
यहाँलाई फेरि यहाँको साहित्यिक जीवनतिर मोड्न चाहे। यहाँले अघि पनि एउटा रचना सुनाइसक्नु भएको छ। यो प्राविधिक सेक्टरमा लागिरहनु भएको मान्छे होइन, साहित्यतर्फ चाहिँ कसरी जोडिनु भयो अथवा कहिलेदेखि यहाँलाई साहित्यमा चाहिँ रुचि, म साहित्यमा पनि रुचि छ है भन्ने त्यो अनुभव भयो यहाँलाई?
अब थोरै यसलाई चाहिँ पारिवारिक ब्याकग्राउन्डमा लैजान्छु। मेरो पिताजी स्वर्गीय आत्माराम ओझा नेपालको सुदूरपश्चिम प्रदेशको एउटा स्थापित साहित्यकार हुनुहुन्थ्यो। अनि मेरो साइलो बुवा काका डाक्टर देवप्रसाद ओझा सुदूरपश्चिमको पहिलो प्राज्ञ हो उहाँ। र बुवाले 2004 सालदेखि लेख्न थाल्नु भएको हो होइन। 2008 सालको गोर्खापत्रमा क्रान्ति विशेषाङ्क भनेर गोर्खापत्र निकालेको थियो, त्यसमा बैतडीको क्रान्ति भनेर मेरो बुवाले लेख्नु भएको छ होइन। त्यो पारिवारिक माहौल त्यस्तो थियो। मेरो बुवा 87 वर्षमा जानुभयो। बुवाले मलाई महेन्द्रनगरबाट यहाँ फोन गर्दा घर घराइसी भन्दा साहित्यका कुरा गर्नुहुन्थ्यो फोनमा। त्यस्तो वातावरण भएको हुनाले मैले त पञ्चायत कालमै भनौँ न 36-37 सालदेखि स्कुल पढ्दादेखि नै म के अरे राजाको जन्मोत्सवहरूमा चाहिँ कविता पढ्थेँ होइन। र पछिल्लो समय होइन साहित्यको कुरा गर्नुभयो, अब आधा घन्टाको कन्भर्सेसनमा मलाई धेरै कुरा भन्ने मन लागेको छ। मलाई चाहिँ अब म फेसबुक कवि हो, मेरो फेसबुकमा 5000 झन्डै साथीहरू हुनुहुन्छ। मैले प्रायः जसो लेख्छु, मैले कविता लेखिरहेको हुन्छु। मुक्तक मलाई मनपर्छ, 4 लाइनको हुन्छ मुक्तक होइन, त्यो मुक्तक लेख्न मजा लाग्छ मलाई होइन। अनि अरू पनि लेख्छु मैले। र पछिल्लो समय चाहिँ मलाई कस्तो भने मलाई खोज अलिकति रिसर्चतर्फ इन्ट्रेस्ट लाग्छ कि, जस्तो कि अहिले मैले एउटा रिसर्च गर्दैछु सुदूरपश्चिममा चाहिँ, अब मैले त्यसमा लेख्न धेरै लेखिसकेका छैन। सुदूरपश्चिम प्रदेशमा चाहिँ बोन धर्मको प्रभाव भनेर, तिब्बतमा पहिला बोन भन्ने धर्म हुन्थ्यो होइन।
ए हजुर।
र तपाईँलाई अर्को एउटा सन्दर्भ जोड्छु होइन, मैले त्यसलाई चाहिँ मेरो लेखनीमा ल्याउँछु कि इतिहासका कुराहरू। जस्तो भारतमा उडिसा राज्य छ, त्यहाँ एउटा प्रसिद्ध तीर्थस्थल छ जगन्नाथपुरी होइन। म कुनै पार्टी विशेषको व्यक्ति होइन, फेरि यसलाई मैले यसको प्रसङ्ग राजासित जोड्दैछु। जगन्नाथपुरी मन्दिर चाहिँ विश्वकै प्रसिद्ध मन्दिर हो, जहाँ जसको भान्सामा 1 लाख व्यक्तिको लागि प्रत्येक दिन पाक्छ, त्यहाँको प्रसाद खिचडी भनिन्छ होइन। त्यो जगन्नाथ मन्दिरमा चाहिँ 3वटा सायद 4वटा भनौँ न, 4वटा स्टेपबाट दर्शन गर्न पाइन्छ। एउटा स्टेप भनेको हामी जस्तो साधारण जनता भिड लागेर गयौँ, भिडमा धक्का मुक्का खाँदै गयौँ र एउटा स्टेजमा पुग्यौँ, त्यहाँ डोरी बाँधेको छ, त्यहाँभन्दा भित्र जान पाएन, भगवान्लाई नमस्कार गरेर जाने। त्योभन्दा भित्र अर्को एउटा स्टेज छ, त्यहाँको त्यो राज्यलाई इतिहासमा कलिङ्ग भन्थ्यो। कलिङ्गको चाहिँ राजाको चाहिँ सन्तान दोस्रो, त्योभन्दा माथि चाहिँ अर्को छ स्टेज हजुरको के त्यहाँ चाहिँ पुरोहित, त्योभन्दा माथिको स्थानलाई चाहिँ रत्न सिंहासन भन्छ। त्यो रत्न सिंहासनमा नेपालको राजाले मात्र जान पाइन्छ। उहाँहरूको धारणामा नेपालको राजा सूर्यवंशी हो, सूर्यवंशी राजा जान पाउँछ। त्यसको ऐतिहासिक, त्यसलाई मैले साहित्यमा इतिहासमा कसरी जोड्न खोजेँ भने त्यो किन त हाम्रो राजाले त्यहाँ जान पायो, त्यो कलिङ्गको राजा चाहिँ तल र हाम्रो राजा नेपालको राजा होइन, जो पनि होला राजा होइन, त्यहाँ भन्दाखेरि ऐतिहासिक तत्त्व के रहेछ भने 11औं शताब्दीतिर त्यहाँ ऊ रहेछ तपाईँको चाहिँ कुनै नेपाली राजाले चाहिँ त्यहाँ गएर जीवित एउटा शालिग्राम चढाउनु भएको रहेछ। सम्भवतः त्यो जनकपुरको राजा हुनुहुन्थ्यो होइन।
यहाँको ऐतिहासिक र खोजमूलक साहित्यमा चाहिँ अहिले जोड दिनुभएको छ यहाँले। हजुर, कार्यक्रममा अझै पनि कुराकानी गर्न मन थियो तर कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रममा समय मिलाइदिएर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त।
मलाई पनि बोलाएर अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस् सर।
नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो आइडियल फार्मास्युटिकल प्रणालीका कार्यकारी निर्देशक तथा साहित्यकार शरद चन्द्र ओझा। कार्यक्रममा हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।